अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हुन्। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
हाम्रो देशको राष्ट्रिय गीत के हो?
जिल्ला बारा।
हाम्रो देशको राष्ट्रिय गीत के हो?
राष्ट्र के हो? नेपाल हो।
नेपालको राष्ट्रिय गीत?
काठमाडौँ हो।
काठमाडौँकै बताइदिनुहोस्। राष्ट्रिय गीत काठमाडौँको र नेपालको हुँदैन, देशकै हुन्छ।
हामीहरू मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, चलाउँछौँ यति।
बनिस मन्त्री त साला बाख्रा छु।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन्।
सूर्य थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय। म त्यसपछि भन्छु उहाँलाई, जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू। आफूले ल्याएका कार्यक्रमलाई मात्र आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ।
आन्दोलनबाट प्रधानमन्त्री हट्न सक्छ नेपालमा? त्यो सम्भव छ?
राजा हट्यो यार नेपालमा प्रधानमन्त्री।
करप्सन भनेको त हामीले नै गर्छौँ, अरूलाई दोष किन दिने? हामीबाट करप्सन कम गरौँ, निर्मूल गर्न सकिँदैन।
म धेरै सोझो थिएँ, अहिले त मलाई त्यसो भन्दा पत्याउँदैन मान्छेले, प्रचण्ड सोझो मान्छे भएर पत्याउँदैन। तर चाहिँ मलाई चाहिँ गाउँमा सबैले देउताको गाई भन्थे मलाई।
भवतु सर्व मङ्गलम।
मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
मेरो स्किम सुन्नुहोला, 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
जनताप्रति पूर्ण वफादार रही,
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
शेरबहादुर देउवा कस्तो नेता हो?
दक्षिण एसियाकै सबैभन्दा चतुर नेता।
हाम्रा उम्मेदवारहरूलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो, मेयरमा सरी सूर्यलाई अस्वीकार गरेर बानी बसेको।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ?
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
ए प्लस बी को होल स्क्वायरको फर्मुला के हजुरलाई थाहा होला? थाहा छ भने बताइदिनुहोस् न।
धेरै पुरानो कुरा गर्नुभयो। ढल्यो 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 ढल्यो, आज ढल्यो, भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो ढल्यो ढल्यो। म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको छु।
धेरै पटक यौन सम्पर्क गर्दा कुनै असर गर्छ कि भन्ने जुन जिज्ञासा छ।
एकैचोटि गर्नु पर्यो खप्टिएर।
के बोल्नुपर्ने मैले? के बोल्नुपर्ने? कहाँबाट ल्याउने मैले अक्सफोर्ड? कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? कुरा सुन्नुहोस्, तपाईँ कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु आउनु आएन, अनि तपाईँ बिच प्यास प्यास बोलिहाल्नु किन?
भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश त्यो अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट केही याद छ?
बाख्रा।
अनि सरकारी कोषबाट कृषि अनुदान लगेको कहाँनिर गयो भने मेरो प्रश्न यति मात्र हो क्या। हिसाब बुझाउनु पर्दैन जनतामा, पारदर्शी भन्ने, ठुल्ठुला कुरा गर्ने, विज्ञानका कुरा गर्ने, राष्ट्र निर्माणका कुरा गर्ने, अनि त्यो खसी कहाँ गयो भनेको मैले।
तपाईँले बाख्रा के गर्नुभयो? मैले बाख्रा काटेर खाएँ कि पोलेर खाएँ कि छोइला खाएँ कि ह्याकुला खाएँ, तिमीलाई के चासो?
सुरु भयो भन्नु पर्यो।
के छ पान सान खाएर आउनु भएको छ? पान तराईकै हो कि पाहाडमा?
तराईकै हो नि।
तपाईँहरू केही काम गर्नुहुन्छ कि यो संसद भवन अगाडि टेबल ठोक्ने मात्रै काम गर्ने? शेरबहादुर देउवाजी मास्क लगाएर जाँदै हुनुहुन्छ, अब मास्क नै हो कि मुख कसरी देखाउनु? एउटा मन्त्री मात्रै पाउनु भएको छ होइन तपाईँको पार्टीबाट?
अहिलेसम्म एउटा मात्रै कुरा भएछ।
अझै बार्गेनिङ हुँदैछ?
कुरा भइरहेछ।
त्यही त बार्गेनिङ डिल चलिरहेछ होइन?
कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त। कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु।
हाम्रो देशमा न्युक्लियस बम बनाउने योजना छ कि छैन?
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
तपाईँहरू जति बोले पनि बोल्नेवाला छु मैले, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन अथवा काकै बुझ्ने लाज यहाँहरू। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
Double the Gaidas. Do you know what Gaida? You people know Gaida is a rhino. Virus किन मार्न सकिँदैन भन्दा निर्जीव तत्त्व हो, त्यसकारण निर्जीव तत्त्वको अब यो गीता ज्ञानतिर जानुपर्ने खतरा हुन्छ। निर्जीव तत्त्व हो, त्यसकारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन। जसको जीवन छैन त्यसलाई कसरी मार्नु?
महिला नै तपाईँको अफिसमा सेफ छैनन् भने चाहिँ बिन्ती विकासका कुराहरू नगरिदिनु होला, यो तपाईँलाई सुहाउँदा पनि सुहाउँदैन।
What is your proof? तपाईँले जवाब दिनु पर्यो क्या? You are nice lady. ल यो थुप्रो ठिक छैन तपाईँको।
ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। संविधान बनाउन आएका हाम्रा केही साथीहरू यत्तिकै संविधान सभा छोडेर हिँडे। किन हिँडे, किन हिँडे, केले ततायो थाहा छैन, तर तातेर हिँडे।
मदन भण्डारी मार्यो कसले खोज्यो? दुई दुईचोटि प्रधान, दुई दुईजना राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमानको हत्यारा खोज्न नसक्ने जातहरू देश चलाउने। चुप लाग्नुहोस्, युवालाई साँची राख्ने हो। यो बुढा धमिरो मर्न लागेको स्यालहरू हामी बाघ हौँ।
किर्तिपुरको एउटा ढुङ्गामा छेकिएर प्रेम गर्ने ठाउँै छैन, अनि त्यहाँ ढुङ्गामा छेकेर अलिअलि कथा हालेको त पुलिसले चाहिँ आएर झ्याप पारेर मोबाइल खोजेर घर घरमा भनेर पत्रिकामा छपाउनु पाइन्छ। यिनीहरूको मान्छेको निजी जीवन छैन, जीवनको कथा हाल्न पाइँदैन। केही मान्छेले यो अराजक, म अराजकी मान्छे हो क्या, मिनिस्कर्ट लगाएकोमा भएन, एउटा डिङ्गो जुत्ता लगायो भने प्रहरीको काम के डिङ्गो जुत्ता काट्दै हिँड्ने? कस्तो चाहिँ यो प्रहरी चाहिँ सेवा गर्ने हो कि?
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित
डेङ्गी, औलो, कालो बजार, कालाजार।
केपी ओलीले क्षमा दियो भने नेकपा एमालेमा फर्कने कि नफर्कने?
केपी ओलीले मलाई क्षमा दिने महाराज हो।
म मेरो छोरो जयवीरको कसम खाएर भन्छु,
भुटानी शरणार्थी प्रकरणमा एक रुपियाँ पैसा खाएको छैन।
भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन।
2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त्यो अडियो चाहिँ क्या?
अडियो फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन।
मान्यजीले प्रश्न गर्नुभएको छ यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको।
हाम्रो देशको राष्ट्रिय गीत।
हामी सबै थुन्का थुन्का नेपाली सबै हामी एउटै, तराई पहाड मधेसी सबै हामी एउटै परिवारको मान्छे हो।
राष्ट्रिय गान के छ हाम्रो देशको?
त्यो पढ्नु पर्छ।
राष्ट्रिय गीत के हो हाम्रो देशको भनिदिनुहोस् न।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हिमाल तराई पहाड।
त्यो राष्ट्रिय गान के हो बताइदिनुहोस् न।
गान हाम्रो चाहिएको थियो।
के हो
राष्ट्रिय गान? ढुङ्गा फुल थियो त्यो।
ढुङ्गा होइन, के थियो?
सय फुलको थुङ्गा भनेर।
के भनिदिनुहोस् न।
सय फुलको थुङ्गा एउटै माला भनेर थियो त्यो।